तेल त सब चुहेर गयो नि यार। ल कस्तो पेट्रोल पम्प चाहिँ पायो है। अब यहाँबाट गाउँसम्म पुग्छ कि पुग्दैन, 550को हालेको बल्ल पुग्छ कि पुग्दैन गाउँसम्म यार। यो हो पहिला हाम्रो गाउँ जस्तो लाग्थ्यो कि हो कि होइन यार। हो, हाम्रो बाबा हुर्केको गाउँ चाहिँ क्या यो ठाउँ। औँसेलीको बुटोमा आएको दम दन त्यहाँपछि आउँदैन गीत यार, पहिला त गाउँथ्यो। हजुर
टार टार।
टार रेनकोट छ दुईवटा छ के। ल रेनकोट भन्ने बित्तिकै बिहानभरि पानी पऱ्यो, अहिले कति बज्यो, 1:10 भयो रहेछ। अझै पनि मौसम त त्यस्तै छ। उता झन् हाम्रो गाउँतिर त झन् पानी पर्दैछ होला त्यतातिर त। म चाहिँ गाउँ निस्केको, गाउँ भन्नाले फेरि मेरो बाबाको जन्मथलो होइन बाबा। र बाबाहरू सानोमा हुर्केको रमायो त्यहीँ सबकुछ गरेर बल्ल पोखरामा त 40 साल, कति सालमा झऱ्यो बाबा हामी?
40 सालमा।
40 सालमा, 40 सालमा झरेको। त्यसपछि बाबा त गाउँतिर कमै जानु नै भएको छैन होला है बाबा होइन? पूजामा जानु लाग्यो खास चाहिँ गाउँ।
हामीभन्दा पनि पहिला हाम्रो परिवार त 29 सालमै झरेको।
29 सालमा झरेको। ए हामी परिवार चाहिँ 29 सालमा झरेको, तर हामी चाहिँ 40 सालमा झरेको नि त होइन? त्यो हो कि कुरा। हाम्रो परिवार चाहिँ 29 सालमै झरेको रहेछ फ्यामिलीहरू, तर चाहिँ म जन्मेँ 40 सालमा, अनि म जन्मेदेखिको यहीँ पोखराको पोखरामै छ होइन। बाबाले घर बसी बसी यसरी टिभीमा हेर्नुहुन्छ, मेरो भ्लग पनि यहीँ हेर्नुहुन्छ कि बाबाले टिभीमा हेर्नुहुन्छ। ल बाबा म चाहिँ निस्केँ है, ल म निस्केँ। अब कपडा त मैले केही पनि छैन, यत्तिकै हो, फेरि कपडा सपडा केही लगाएन, अब यत्तिकै निस्किने। ल फाइनली गाइस म घरबाट निस्केर नि यहाँ बिन्दबासिनी मन्दिर है आइपुग्यो। अनि मन्दिरलाई त यसो दर्शन गरिदिउँ न भनेर यसो भिडियो खिचेको। अब जाडो जाडो छ एक ठाउँमा अहिले चिया भन्दा नि कफी खानुपर्छ लुम्बिनीमा गएर। चिरिल्लो चढिरहेको छ केटाहरू। अब यहाँ फलफुल किन्न, केरा र स्याउ किनेर प्याक गरेर अनि सिधै हाइवे हाइवे टिप्नुपर्छ है त। 600 रियाल 1 किलो स्याउ र 1 दर्जन केरालाई 600 रियाल। ठिकै छैन। यहाँ कस्तो भिड थियो होला, फुटालेर यस्तो बाटो बनाइदिएको यार। कस्तो डेन्जर थियो क्या पहिला वान वे तलको बाटोबाट है, तल यो मात्रै हो, एउटा जस माथिबाटै थियो बाटो चाहिँ तल बनाइदियो रहेछ पछि। अन्त कस्तो खालको डर लाउँदो थियो यो बाटो, सधैँ जाम हुन्थ्यो। अहिले त दामी बनाइदियो रहेछ। त्यो गाडी आयो भने हजुरतिर पहिला कस्तो दामी आउँदो रहेछ। एमजी पुल आइपुग्यो, एमजी नै भन्दो रहेछ यसलाई नि। एमजीको हाइवे सुरु भयो है। अब मेरो यात्रा के कस्तो हुन्छ हेर्दै जाऊँ केटाहरू। आइपुग्यो हेङ्सा बजार। कुन मन्दिर रहेछ यो? ठ्याक्कै यहाँ सिल्पिङ बुद्धको छेउमा रहेछ यार। सिल्पिङ बुद्ध देखि देखेन केटा हो, यो सुतिरहेको भएको छ नि। यो टाउको है, यो टाउको हो होइन, यस्तै टाउको, यो नाक हो, यस्तरी गरेर जिउ थाहा भयो। बुद्ध भगवान् ठ्याक्क सुतेको देखेको छ है। याद गरिबस्नु कतिले ल है। यही हो कि सिल्पिङ बुद्ध भनेको हेङ्साको, हेङ्सा भन्छ कि के भन्छ यसलाई यार? यसलाई त खै मैले ठ्याक्कै भन्नु जाने, फेरि भन्छ के भन्छ ल। यही सिल्पिङ बुद्ध देखाइदिउँ भनेर रोकेको कि। ल अब आएपछि फेरि यताबाट धम्पुस, फेरि अब यहाँबाट उकालो सुरु, उकालो उकालो। अब उकालो सुरु भयो। अब उता काँडेको बाट काँडेपछि बल्ल ओह्रालो हो। अब काँडेसम्म उकालै उकालो। नौ डाँडा नौ डाँडा आइपुग्यो है, नौ डाँडा। पानीको थोप्लाले हानिराखेको छ है, एक दुई ट्याक ट्याक हानिराखेको छ। नौ डाँडा आइपुग्यो। मेरो हात तातेर कस्तो भएछ, बाम्रे जस्तै भयो हातहरू यार। चिसोले के यस्तो चिसो के यतातिर त्यहाँ भगवान्। काँडे बजार है, काँडे बजार होइन नि यो, होइन रहेछ कि अब ठिकै छ। हो यो काँडे बजार हो यो।
अब क्रस भइयो, अब ओह्रालो छ, अब चाहिँ उकालो छैन है, अब चाहिँ ओह्रालै ओह्रालो। ए यहाँ कफी सपमा त प्याक रहेछ त यहाँ, खास भनेको प्याक हुन्छ यार। फेरि कफी आइसक्यो मेरो है, माथि टपमा आइदिएको क्या। यही डाँडाको पछाडि हो यार हाम्रो गाउँ यार, यत्रो घुम्नुपर्छ यार, यस्तो डाँडा डाँडामा छ यार। मौसम त कस्तो पानी नपरेर गुड भयो यार, पानी पर्दैको भए त ब्याग हुन्थ्यो नि यार। एउटा झन् जुत्ता भित्थ्यो कि। झन् मैले चाबी यहीँ राखेको छ, मा खोज्या खोज्यै गरेँ क्या। ल कफी हानिदिएँ मैले, निस्कियो अब फेरि है। लदाम यस्तो बाटोमै छ के ल्याएर रहेछ यहाँ छ गाडी चोर। फेरि ओह्रालो कफी खाइयो है, कफी खाइयो फेरि अब ओह्रालोतिर अब ए न्युट्रलमा हिँड्नु पऱ्यो, कस्तो बिर्सिरहेको क्या। फेरि न्युट्रलमा गएको चाबी अफ गर्दै हिँड्नु पऱ्यो। शीतल गुफा भन्ने रहेछ यहाँ, डेन्जर छ त है ठाउँ त है। ओइ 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 धम्रे बाँस स्कुटरै उल्ट्यो क्या, हातै दुख्यो क्या यार, हात कस्तो जाम हुँदो रहेछ यार। ल भयो यार, सन्जाल हराउनु पर्ने रहेछ यार, कस्तो कस्तो अप्ठ्यारो भयो, कोही कोही त बाम्रे जस्तो हुँदो रहेछ। ल अब त लगभग लगभग आइपुग्नु लाग्यो, नयाँ पुल आइपुग्नु लाग्यो। अब यहाँबाट चाहिँ तेल हाल्नुपर्छ पहिला। टोपी यहाँ झुन्डाइदिएको, अघि यहाँ राखेको त कस्तो फोहोर होला जस्तो लाग्यो सबै टिपेर। बस आयो मासला बसमा मलाई उडाइदिन्छ होइन, हावाले उडाइदिन्छ क्या मलाई त फेरि पातलो। नयाँ पुल आयो। अनि यहाँबाट चाहिँ दुईवटा बाटो छ क्या, यहाँनिर छ क्या, यतातिर हो क्या जाने। फेरि यो बाटोबाट चाहिँ यताबाट चाहिँ घाम्जोक जाने बाटो हो, एबिसी बेस क्याम्प सबै त्यतैबाट हो क्या जाने। ल केटा हो, अब यहाँबाट चाहिँ छुट्टिने बेला आयो कि। पर्वत जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भने। ओए तातो लगाइदियो क्या मा गाडीले। ल अब म पर्वतमा छिरेँ है। अब चाहिँ अघिसम्म चाहिँ कास्कीमै थियो, अब पर्वत इन्ट्री गऱ्यो गाइस। पेट्रोलै नरहेछ, अघि पेट्रोल पम्पमा सोधेको पेट्रोलै नरहेछ। डिम्बोभन्दा अगाडि अलिकति अगाडि छ अरे पेट्रोल पम्प। हेरौँ अब यार, त्यहाँ छैन भने त तनाव हुन्छ म त यार, कहाँ गएर हान्ने यार पेट्रोल यार। ल डिम्बो त यहीँ हो, अब पेट्रोल पम्प कता छ, यहाँ चेकिङ छ कि यार। यसरी पुलिसले समात्छ कि, यसरी मैले मोबाइल अस्ति हातले समातेर खिचेको हो नि त, पुलिसले समात्छ कि यस्तो देख्यो भने। यसरी यहाँ बन्द गरिदिनु पऱ्यो। यताबाट है मेरो गाउँ जाने चाहिँ, म तेल हाल्न निस्केको यतातिर।
गाडी पो हो हाम्रो।
अगाडिको छ कि मेरो अगाडि छ कि पेट्रोल पम्पै धन्दै नपाएर त यार। यो हाइवेमा त पेट्रोल पम्प त राखेर पाउने ठाउँ ठाउँमा।
कता यता कि यता
उतातिर अगाडितिर।
पोखरातिर
हजुर पाइप लिक छ यार, पछाडि सब चुइन्छ होला जस्तो लाग्यो मलाई। 500।
निकै गरम 550।
हजुर 550 के जान्छ जान्छ। हेर्नु त अझै, हेर्नु त तलै चुइया चुइन्छ यार, हेर्नु त तल, हेर्नु त तल है, डेन्जर चुइयो क्या।
ओ भो ट्याङ्की टाल्न भन्ने
पाइप हो क्या पाइप, डेन्जर चुइयो क्या, डरै लाग्यो
तेल हालेर क्या नि र ती
सब चुहिएर गयो यार है। के हो या त डेन्जरै चुहियो त मेरो त यार,
ल छिटो आराम र अनि त्यहाँ सिधा बनाउँछ।
डेन्जरै चुहिएछ त हौ। तेल त सब चुहेर गयो नि यार। ल कस्तो पेट्रोल पम्प चाहिँ पायो है। अब यहाँबाट गाउँसम्म पुग्छ कि पुग्दैन, 550को हालेको बल्ल पुग्छ कि पुग्दैन गाउँसम्म यार। आउँदा त ओह्रालो हुन्छ, न्युट्रलमा सबै अफ गरेर आउन पाइन्छ, जाँदाखेरि उकालो उकालो हुन्छ नि त। म वहाँ डिम्बबाट कति 6 किलोमिटर हो कि 3 किलोमिटर यतातिर आएको हो कि, डिम्बोमा पेट्रोलमै नपाएर यार। यहाँ यतातिर आएको कुसमा आउने बाटोतिर। अब फेरि म फर्केर फेरि रिटर्न ब्याक जानुपर्छ फेरि 3 किलोमिटर भनेको 4 किलोमिटर रहेछ क्या डिम्बोदेखि यहाँ। यताबाट हाम्रो गाउँ जाने बाटो। अघि म यता तलतिर गएको क्या तेल हाल्न। अब यहाँ हाम्रो बजार गाउँतिरबाट गाउँको मान्छेहरूले सामान किन्ने ठाउँ चाहिँ यहाँ अगाडि छ बजार, सानोतिनो बजार, यो बजार हो कि बजारै हो भनौँ न। गाउँतिर यहाँ जति पनि मान्छे छ, गाडीहरू पनि यो हाम्रो गाउँतिर जाने गाडीहरू उस्तैबाट यहीँ चलाएको फुकुसेहरू नै आउँदैछ कि फेरि। यहाँ यस्तो बोट आयो कि बोट, यहाँ रामजा चित्रे भनेर ठ्याक्कै यो घुम्तीतिर रहेछ, यतातिर रहेछ है। हामी जाने चाहिँ यता हो, यताबाट त कता जाने बाटो हो त्यो खामजुङ के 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 लेखेको छु। हामी चाहिँ यता पिचै पिच छ कि यार, यहाँ त ढाँटे जस्तो हुन्छ मान्छेलाई है, पिचै हो कि अहिले त हाम्रो गाउँसम्म पिचै छ यार, यस्तै छ यार। देखेको छ नि खोला, रति खोला भन्छ कि यो पुलमा आएर यस्तो बसेको, एकछिन रेस्ट हानेको कि हातहरू यस्तो बाम्रो यस्तो भयो। यहाँ हामी जाने चाहिँ यताबाट हो, हाम्रो गाउँ जाने खास यस्तो छ क्या यहाँ बाटो, हाम्रो गाउँ जाने बाटो यताबाट हो खास होइन। बाटो बन्दैछ कि बनि खुलिसक्यो, खुली जस्तो नि छ यार, सोध्नु पर्यो क्या एकचोटि यार। अन्त यताबाट गर्ने एकदम सर्टकट छ, यताबाट गयो भने चाहिँ फेरि राम्जा हुँदै कता कता जानुपर्छ कि। यता त पिचै पिच त पिचै छ, यता नि पिच बनाउनको लागि बाटो बनाउँदै थियो कि अस्ति नि, यस्तो उनीहरूले चिल्लो भस्तो लाग्यो। अब यताबाट जाने होला, म एकछिन यहाँ हेलमेटमा अड्काउँछु कि मोबाइल। ल फाइनली गाइस यहाँको बसाइ पुरा भयो। अब यहाँ हेलमेटमा राखेको कस्तो आउँछ त्यो तेल त रोक्ने बित्तिकै घट्छ, तर एक एक लाइन घट्दैछ घट्दैछ, टेन्सन लगाएर कस्तो आएको छ एङ्गल केटा हो, एङ्गल कस्तो आएको छ है, मिलाउनै गाह्रो हुँदो रहेछ क्या यार, कस्तो आउँछ कस्तो आयो। यहाँनिर हिलोको बाटो रहेछ, फेरि अफरोड रहेछ क्या हो, झ्याउै लाएर पनि बसेँ म यहाँ पुलमा एकछिन, त्यो पुलमा यार आनन्दताले बसेँ, आधी घन्टै बसेँ होला म। त्यहाँ माछा मारेको थियो कि एकजनाले जाल हानेको थियो, त्यो जाल हानेको हेरेर बसेँ, माछा पर्छ कि भनेर हेरेको, माछै नपर्दो रहेछ। यहाँ त भलिबल खेल्ने ठाउँ रहेछ नि त केटाहरूको। ओए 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 पुरा थम्सअप गरेर बसेछ त त्यसले त। के अरे खेल खेल, हान्न सर्ट, हान्न सर्ट एउटा, ल ल एउटा सर्ट भएन भएन, फेरि फेरि दामी दामी ल नेपालको प्लेयर बन्नुपर्छ। दामी दामी केटा हो। ओइ स्याल आयो नि त यार, ओइ स्याल कता त यहाँ धान रोप्दै रहेछ फेरि। गाउँतिर आएपछि त छुट्टै हुन्छ कि माहौलै है। ओ my God, army रे। ए मान्छेहरू त डेन्जर ठाउँमा छलफल गरेर बसेको यार।
एउटा सुनसान छ त्यो जङ्गल के, सुनसान छ यो। म एक्लै यार होइन, मलाई तलतिर त प्यान घाटहरू के पनि रहेछ है। हामी यस्तो त चौतारीहरू देख्योहरू पनि के डर लाग्ने कि यार है। म त हेर्दै डर लाग्छ यार, जङ्गलै जङ्गल हो कि। म एक्लै यार, गाडी नै नहिँदो रहेछ यो बाटो। म उताको बाटो गएको भए छाती निस्किन्थ्यो, यताबाट राम्रो भनेर यस्तो लेखेको थियो, त्यही भएर यताको बाटो आएको।
सानो पानी यस्तो धारा, यस्तो यस्तो धाराहरू अब
सुनसान ठाउँमा है डर लागेर म त डर लाग्छ यार। डेन्जर कुदाइदिएको नि त मैले त्यहाँ डर लागेर क्या, यस्तो चाल हानिदिएको त। यस्तो दामी गाउँमा गइपुग्यो होइन क्या, गाउँमा गइपुग्यो। कहाँबाट आएको? यतै गएको तलबाट आएको, हाम्रो गाउँको बाटो के यार।
म यता तलबाट आएको हो, यताबाट जाने हो क्या। अब चाहिँ अफरोड आयो केटा हो, अफरोड बिस्तारै जाने। अफरोड भन्ने नि पिच जस्तै छ क्या, त्यस्तो हिलो सिलो छैन नि त होइन। सही तरिकाले भाङ्रा लगाएर हिँडेको यो बुढाले चाहिँ है। भाङ्रामा भाँडा धेरै कुरा राख्छ क्या, सामानहरू, मकैहरू, खानेकुराहरू, घाँसपातहरू जे पनि सब राख्छ। कुन गाउँ रहेछ यो? मलाई यो गाउँको नाम त थाहा छैन यार। फाइनली केटा हो, म गाउँ आइसक्यो। अब त्यो भाइको घरतिर गएर, भाइको घरमा हुन्छ कि त्यो समाज घरमा हुन्छ, स्कुटर राख्नु पऱ्यो। यहाँ त हिलो हिलो पो रहेछ, डेन्जर हिलो छ त। ए एउटा भयो त्यहाँ सट। ल अब भिडियो अफ गरेर लानुपर्छ यहाँ त। ल गाइस गाउँ आइसक्यो म। यो देखेको यताकै घरहरू हाम्रै गाउँ हो, चित्रे गाउँ। अब यहीँ हो कि, यहीँ समाज घर आइहालेँ। एक टर्निङ यो घुम्तीबाट स्वाट्ट जाने बित्तिकै यहाँ समाज घर आउँछ। अनि प्रसाद भाइको घर पनि त्यहीँ हो। अनि प्रसाद भाइको घर हो कि पूजा भएको चाहिँ। उसले फोन गर्यो, छोरीले पो फोन गर्यो। फुपू यही हो हाम्रो प्रसाद भाइको घर, यही हो पूजा भएको चाहिँ। गाउँ यही हो। ल बाबा हेर्नु त, यो चाहिँ बाजेको दोकान घर। काका छ होला, काकाले फेरि मलाई फेरि दाइ भन्छ, ठिस बनाउँछ घर। यहाँ जानुपर्छ, दाइ नमस्ते भन्छ त्यो मेरो फेरि काका हो कि फेरि। यो गाउँको केटाहरू चोर तान्दै हिँड्यो क्या हो फोन बाटो बाटोमा ठिक छ। यो समाज घर चाहिँ यही हो। यहाँ काटकुट गर्न गएको फुपूहरू स्कुटरभित्र हाल्न मिल्छ अरे, अहिले हाल्छु। यो निर्मल दाइको घर यो भत्कियो त। बाटो त सही छ नि खटखटी। ल यो प्रसाद भाइको गेट तगारो राम्रो त भित्र खिचेन लात लाग्यो। ल म त्यहाँ घरमा पूजासुजा भएको थियो होइन, धुपबत्ती सुपत्ती बाल्यो, लामाहरूले पूजा गर्दैछ त्यहाँ होइन। अनि यो पछाडि देखिएछ नि, यहाँ घरहरू देखिँदैछ नि यहाँ। हो त्यता हो क्या हाम्रो पुरानो घर चाहिँ, यहाँ बाबाहरू जन्मेको हुर्किएको चाहिँ माथि हो। अनि त्यहाँ हिलो हिलो भएर म जाने झ्याउ लाग्यो स्कुटर, अनि हिँड्न चाहिँ झ्याउ लाग्यो फेरि स्कुटर भएपछि फेरि हिँड्न झ्याउ लाउँदो रहेछ। अनि हाम्रो जग्गा यतातिर पनि छ भन्थ्यो कि प्रसाद भाइले पनि भन्थ्यो, यतातिर कुन साइडमा हो कुन्नि, अब यता नि घरहरू त रहेछ, घरहरू गाउँ हो कि घर हो। अनि यो जङ्गलहरू यतातिर कतातिर हो है हाम्रो जङ्गल भयो भन्थ्यो यार, यिनीहरू हो कि। हाम्रो जग्गा चाहिँ यतै तल हो जस्तो लाग्छ कि, त्यो अझै नजिक आइदिएको म दूरबाट हेर्न यो त खोल्सा रहेछ क्या। अब खाना पकाउँदै थियो त्यहाँ समाज घरमा, सुत्ने पनि त्यहीँ हो भनेछ, त्यहीँ ब्याग डाकडुक डाकडुक भात खाने सुत्दिने। पूजा गरिसक्यो अघि म धुपबत्ती बालिसक्यो, अब भोलि अब जति हुन्छ पूजाहरू भोलि हुन्छ। ए मोबाइल चलाउँदा चलाउँदा अँध्यारो भयो रहेछ यहाँ त्यहाँ, 7 बज्यो क्या अहिले। त तर्साउनु दिन्छ होला नि ठाउँ यस्तो छ यार। अबि एक्लै टोलाएर बसिरहेको छु म त यहाँ त, भाग्नुपर्छ यहाँबाट। अब मामाहरू, मामा त होला है, एउटा त मामा हुन्छ नि, एउटा काका, काका र मामालाई मात्रै चिन्छ, अरू कसैलाई पनि चिनिँदैन। समाज घर। ल यो घरलाई हेरेर राम्रो देखेको घर है नाइटमा है। यो घरलाई हेरेर गुड नाइट। ल गुड नाइट, गुड नाइट। ल good morning guys, good morning. ए म सुतेको यही हो, यो किचन हो कि, यो किचन हो कि स्टोर के हो? म चाहिँ एक्लै सुतेको क्या। ह्याप्पी श्रद्धाञ्जली। ओ बिहानको सही देख्दो रहेछ त यो घरहरू त। कुन गाउँ हो फेरि यो? उफ थाक्या, गाउँमा यसो हिँड्या हिँड्ने हुने। ऊ माथि हाम्रो घर चाहिँ, त्यता गएन म, हिँड्नै अल्छी लाग्दो रहेछ। म यहाँ बजे, एकजना बज्यामा हुनुहुन्छ, बज्यामालाई भेट्न जान्छु। सिनियरै होला हौ यो गाउँको, सबभन्दा ठुलो नै होला त्यो बज्यामा त उमेरले के। कस्तो दामी घर रहेछ यो पनि है, ढुङ्गाले छाएको घर।
ए यहाँको यो घुमाउने अस्ति नै नि मैले आएर खिचेको थिएँ। गोलो घर, गोलो घर देखेँ पछाडि गोलो घर। नजाम होला गोलो। ए आमा लिची हो कि के हो यो? ओ यो के हो यो? आरू पो रहेछ क्या। खै कस्तो क्यामेरा नफर्केको। ए आरू होला है यो त। कति धेरै फलेको यार। रातो रातो देखेको त लिची जस्तो लाग्यो।
बाबु
हजुर सेङ्गलाई हिजो के भन्छ
आइदियो। आमा के गरेछ? मेरो नाति मेरो के को लागि
आमा काठमाडौँ जानुभएको छ। यो खै त्यो पूजाकै लागि हो पछि।
त्यसोमा हिँड्ने हो कि तेरो आमा?
हजुर
को को छ नि त्यो पार्टी?
हजुर हाजु आमाको बहिनीकै हाजु तारा हाजु अनि मामा भाइको छोरी उनीहरू नमो बुद्ध के के भनेर काठमाडौँ जानुभयो कि।
को को छ साथी? ए अँ अँ ए तिनीहरू गयो।
हजुर आज आउनुहुन्छ।
कन्चिए छ भन्न म
हजुर
हामीले हाम्रो पालो त बाबु त्यो मट्टी तेल र नुन मात्रै हो क्या किन्न पर्ने।
किन्न पर्ने।
पैसाले नि धेर थोर काम चलेको थियो बाबु। हो अहिले के भयो के भयो, जति पैसा निक्लेको छ उति ऋण छ क्या बाबु, नजान्ने हो क्या।
छ छ छ हो।
हामी त बाबु के अरे बेसी दुःख गरेर लट्टाको पसिना छालेर खेती लाएर छोराछोरी पाल्यो, इष्टमित्र आफू सम्झो मानमनी त गऱ्यो। के थिएन के थिएन, पाखुरो भरै त हो नि बाबु। पैसाको भ्यालु थिएन, बेच्न केही पर्ने थिएन, दुःख गर्थ्यो बाबु। त्यो त हाम्रो आना थुप्रै थियो।
थियो
चैतको आलु हुन्थ्यो बाबु, यहाँ आसारे आलु हुन्छ नि हाम्रो यहाँ क्या हुन्छ क्या बाबु, हामीले गरेको।
हुन्छ हजुर हजुर
के अरे साउनको आलु, त्यो लेखामा हामीले आलु कस्तो रोप्थ्यो। असारमा हामीले खेतमा त्यो खेत रोपेर के अरे आलु खनेर खेत रोप्थ्यो। यही ज्ञान हो क्या बाबु।
हजुर बजै।
अब निरोगी भएर मनले चाहेको पुगेर आफ्नो आफ्नो पितृहरूले मेरो बाबुलाई मनले चाहेको पुऱ्याइदिएर पृथ्वीको आफ्नो कुलोनहरूले चाहिँ बाबुलाई आशीर्वाद दियोस्।
तपाईँ पनि 100। हजुर ल बजैको आशिक लागोस्। बजै पनि अझै 110 वर्ष बाँच्नु पऱ्यो बजै पनि।
लौ त मेरो बाबु, लौ त।
यहाँ म बजै।
नातिलाई मेरो नातिको जय जय होस्।
हजुर बजै ल यहीँ बजै।
राम्रो गरी जीवन काट्न
ल बजै अहिले भयो भने आउँछ बजै।
आमालाई निमित्त दिँदा हौ।
ल तम तम बजै तम यहाँ बजै यहाँ।
जाऊ जाऊ, तिम्रो विचार गर्छ बाबु, त्यसै मुटु छौ
ल हजुर
जसमा एकै ठाउँमा नबस्छ।
गाउँतिरै फर्किन पऱ्यो कि।
एउटा के के गर्न पर्यो बाबु,
हजुर ल यहीँ बजे छेलेतिर बजे।
दिन काट्ने बाटो गर्न पर्यो बाबु।
अँ बजे अब यहाँ फुपू घर जानु पऱ्यो। धेरै नै बसे बजेछ भने गर्मी भयो गर्मी। यो त मैले त आरू भनेको त आरू पोखराको रहेछ अघि देखाएको। जुम हानेर देखाइदिउँ आरू पोखरा यस्तो छ कि आरू पोखरा। अझ कता कता रुख भरिसक्यो भरि। बाटो त दामी छ त यार। मान्छे नबस्ने गाउँमा यस्तो दामी बाटो अलि भएन यार है। पछाडि हेर, पछाडि पनि हेर, टुङ्गै टुङ्गै छाएको बाटो छ। मान्छे नबस्ने गाउँमा बाटो पनि यति राम्रो यार। फेरि यस्तो मान्छे किचिरमिचिर भएको ठाउँमा फेरि बाटो यस्तो नराम्रो हुन्छ नि। घर त कोही नरहेछ क्या अब। यतातिर बाजे घर, बाजे घर पनि कोही नरहेछ यार। त्यस्तै लाग्यो मलाई। हो कोही छैन। यो हो बाजेको घर, चापिहालेछ, चापी देखाइदिउँ न है। खै अरे खै अरे ल कोही नरहेछ घरमा त। यो त फुपू घर, त्यो बाजे घर हो कि। फुपू घर पनि छैन, बाजे घर मान्छे छैन। गाउँ खाली, गाउँ सेट्टा। अब त्यो बालेको बेलामा आउनै पाएन नि त। म उता बसेछ फेरि
यो सल्काउनलाई तयारी छ? के के सल्काउने के हो? नभए उसो ऊ गर न, त्यो के अरे तुरी तेलै हे अब त्यो प्लास्टिकको
सकिसकेछ यार पूजा त।
हो त्यो हो, त्यसले त्यो मट्टी तेल के के छ भने अघि ल्याएर अहिले पहिल्यै हालेर राख्नुपर्छ क्या।
यहाँ रेडी भनेर ठिक्क मिलाएर
अनि लाइटर लगाएर छ्याप्पै गरिदिन्छ।
के भन्छ अरे यसलाई? के दिएको भन्छ अरे? ए सुर हालेको।
भात भात भातहरू खोज्नु।
म त खाना खाना निस्केँ, उस गरिसकेँ, पूजा भ्याइयो, खाना खाने टाइम त। स्कुल, हाम्रो गाउँको स्कुल यहाँ यार। म अस्ति नै मेरो भाइ र म आएर बसेको चौतारो हो कि यो। यो चौतारोमा आएर अन्डा चिया खाएर गर्थेँ कि। त्यतिखेर त यो बाटो यस्तो हिलो हिलो थियो, अहिले ढलान गर्दो रहेछ। म यहाँ स्कुलको छेउमा थियो, एउटा दामी ठाउँ छ कि, म त्यहाँसम्म जान्छु कि। ए गाउँघरमा त मान्छे छैन, सब भत्किएर। हेर त यो पछाडि घरहरू सब भत्किएर जीर्ण स्थानमा छ, मान्छे छैन गाउँमा यार। अझ म यस्तो गाउँमा आएर बस्छु भन्छ, गफ हान्ने यस्तो हुन्छ होला। तर मिले जग्गा मिले पनि त्यहाँ मामासँग कुरा गर्दैछु, हाम्रो जग्गाको कुराहरू भयो भने त म गाउँ पनि आउँछु। यहाँबाट देखिन्छ क्या हाम्रो घरको गाउँको यो ठाउँ चाहिँ दामी लाग्छ मलाई। यताबाट स्कुल हो। अनि म पहिला पहिला यहाँ गाउँको केटाहरूसँग आउँदाखेरि यहाँ ल्याउँथ्यो गाउँको केटाहरूले, अचेल गाउँको केटाहरू कोही पनि छैन। ओए यो पहिला हाम्रो गाउँ जस्तो लाग्थ्यो कि हो कि होइन? हो, हाम्रो बाबा हुर्केको गाउँ चाहिँ क्या यो ठाउँ। हाम्रो गाउँ, हाम्रो उस भनेको यही होइन र, हाम्रो गाउँ भनेको पहिला हामी बसेको। यस्तो मजा गाउँ छोडेर यार वहाँ गएर बसेँ यार। तिम्रो घर पनि दामी छ त, अनि लामो के। तिमी एक्लो हो यो घरमा? एक्लै हो? सब भएर गयो? ए यत्रो मजाको घर रहेछ नि तिम्रो त, लामो रहेछ यार। क्या दामी रहेछ के यो घर पनि। गाउँमा आएर बस्नु छ, यस्तो बस्न मन लाग्यो यार, काम गर्नै सक्दैन क्या फेरि। ल मेरो यहाँ गाउँमा चाहिँ मैले केटाहरू भेटेन भेटिनँ भनेको त अजय भाइ रहेछ यार। अजय भाइ गेमले गर्दा गएर रहेछ तलतिर है, न त रमाइलो हुन्थ्यो अजय भाइ भेटेर है।
हिजो होइन त?
हिजो है, हिजो एक्लै भएको थियो कि म केटा साथीहरू नपाएर फर्किने बेला भाइलाई भेटेँ यार। ल भाइ म लाग्छु अब है।
हुन्छ दाइ, राम्रोसँग जानु ल।
ल यार, पोखरा आउँदा यस्तो भेट्दै गरौँ न है, प्रवीणलाई भनेर आउनु।
ल हुन्छ हुन्छ, प्रवीणलाई भनेर।
त्यो बुद्ध दाइसँग आउँथ्यो कि पहिला गाउँमा, बुढोले यहाँ लिएर आउँथ्यो कि म है, केटाहरू भेट हुने गिटार सितार बजाएर है, यस्तो मजा आउँथ्यो यार। स्कुलमा त्यो उसमै राख्दै कि बाटोमा ढलान गरेको रहेछ नि त अहिले त। ल भाइ फेरि पनि छ है। ल यार, यस्तो दामी गाउँ छोडेर गयो हामी। ल त घरहरू भत्कियो। यो त हो कि स्कुल त गएन म। ल बाबा त बरु पढ्यो कि पढेन स्कुलमा, हाम्रो बाबाहरू त पढेन होला स्कुलमा, त ठाँटी जानु पर्थ्यो होला। म फर्किएँ गाउँबाट, देखिएको गाउँ यो हाम्रो गाउँ हो कि यो। म निस्किएँ गाउँमा, त्यस्तो खासै भन्ने जस्तो चाहिँ मैले भिडियो नै खिच्न पाएन, अनि खासै डुल्न पनि डुलेन क्या म। सक्दैन सक्दो रहेछ हिँड्न। जब फेरि स्कुटर खर्च गरेर चलाउने, फेरि यो स्कुटर लिएर हिँड्दा पनि
स्कुटरमा त्यो तेल खर्च गर्नु डर लाग्यो क्या, तेलै पाउनु नि त गाउँमा। स्कुटर यो तेलले गर्दा डेन्जर खान्छ कि स्कुटरले, भरे बाटोमै सकियो भने ऱ्याक हुन्छ भनेर डुल्दै डुल्दैन यार म यहाँ। अनि मैले त्यहाँ मामासँग कुरा गरेको छु, अर्कोचोटि फेरि आउँछु, मेरो जग्गाहरू कता कता छ त्यो मामाले देखाइदिनुहुन्छ होइन। त्यो त्यसको लागि के कागजपत्रहरू पनि मिलाउनु छ। त्यतिखेर चाहिँ एक हप्ता जति बस्ने गरेर आउँछु गाउँमा, त्यतिखेर घुम्नु घाम छ है। अहिले चाहिँ म निस्केँ घरतिर है। यो ढलान बाटो सकियो अब रति खोलाको पुल आइपुगेँ। म हिजो यहाँ धेरै नै बेर बसेको थिएँ कि आधी घन्टा जति। आज चाहिँ म बसिनँ, घाम छ, निस्कियो यहाँबाट पनि।
ल धन्यवाद है।
हस् राजे हस्। ल यहाँ एकजना बाजेलाई बोकेर आएको कि, डिम्बु आइसक्यो, डिम्बुवा त्यो बाजेलाई लिएर आएको। ल डिम्बु आइपुग्यो गाइस, डिम्बु म घरतिर भनेर आइपुग्नै लाग्यो। एउटा गाडीहरू कति धेरै हिँडेको यहाँ कता भिरमौरीको पोलो देख्थेँ यार, कता मैले भेटेन कि यार। भिरमौरी नि यो अगाडि हो कि यो अगाडि हो जस्तो लाग्यो मलाई ठ्याक्कै। यहाँ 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 यहीँ हो। ल यसमा देखाइन्छ है भिरमौरीको पोलो। थुप्रो रहेछ, एउटा दुईवटा तिनवटा चारवटा देखेँ मैले। अब कतिवटा छ है, चारवटा चाहिँ म देखेँ, देखाइन्छ कि मैले। झ्याप्प रोकौँ न स्कुटर त। यहीँ आयो भिरमौरी देख्यो। त्यो त्यहाँ कसले गर्दा टिप्ने त्यहाँ अब अन्त नि छ कि यता नि छ कि यहाँ हुन्छ अर्को यहाँ माथि। यो भिरमौरीको एकदम फेमस ठाउँ हो कि यो। ल निस्क्यौँ फेरि यहाँबाट नि हेरिहाल्यो भिरमौरी पनि होइन। यता पछाडि आएर नि कुदाएर आयो यार। म पछाडिबाट जिप आएर हिँड्दैछ। ल जा जा जा, जानु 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 जानु। नेक्सन रहेछ। आइपुगेँ welcome gate. अब यहाँबाट चाहिँ यहाँबाट पर्वत सकियो। अब यहाँबाट बास्की सुरु भयो, बास्की। के हो ब्याङ्कको कसले हो? कफी हानिदियो क्या मैले अस्तिकै ठाउँमा। ल म त कफी खाएर निस्किसकेँ। यहाँ आएँ काँडे क्रस भएर अब यो ओह्रालो झर्दैछु। पुग्छ पुग्छ बिचै भयो, उल्टै उल्टी भयो, उल्टै उल्टी भयो, उल्टै उल्टी भयो। कुदाउनु हुन्न यो लोट्यो भने एक बारको जुनीमा होइन, फेरि आउँदैन यो जुनीहरू, राखिन्छ है, राखिन्छ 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 राखिन्छ। यहाँ के गर्छ यो मान्छेले औषधि बेच्दैछ क्या। हेरिहाल्यो अहिले औषधिको बोटोमा आएको दम दन। त्यहाँपछि आउँदैन गीत यार, पहिला त गाउँथेँ, अहिले बिर्सेर के भएको यार। क्यामेरा पछि त राम्रो होला नि। पोखरा सिटी देखिन्छ यहाँ त। यहाँबाट यस्तो ठाउँमा त म त्यहाँ बसिनँ, त्यहाँ घाम रहेछ, बसिनँ। अहिले तल कता छ शीतलो ठाउँ, त्यहाँ गएर बस्छु एकछिन यार। ल स्कुटर यहाँ रोकेँ मैले है। म यताबाट आएको, पोखरा यता हो, जाने चाहिँ यतै हो। म एकछिन यहाँ शीतलमा बस्छु कि पानी सानी खान्छु। अघि पानी किनेको थिएँ, पानी सानी खाएर एकछिन रेस्ट गरेर जान्छु यार है। फाइनली गाइस घरमा है, घरमा अघि नै सकाइदिन्छु भनेको फेरि घर आएर सकाउन मन लाग्यो कि कोठामा हो। ल मुखसुख धोयो, फ्रेस भयो, नुहाइ धुवाइ त गरेँ होइन, हात खुट्टा धोएर फ्रेस भएर कोठामा आएर बसेको। ल चाउ है सबैजनालाई, बाई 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 बाई।